बिहान दलेको के अरे दल्न त के हो के हो गइहाल्दो रहेछ। यो ओरिजिनल नपरेको हो कि कोही भनेको लोभीले पैसा पनि दिन्न, त्यसैको बहिनीलाई पढाएर सकेछ।
के हो मेरै कुरा काटेर बस्ने?
अरूले कति राम्रो,
किन बेहुली बन्ने जस्तो पुरा सिँगारेर बसिछस् त नि?
किन बेहुली नै बन्दा मात्रै सिँगारिन पर्छ र? लौ त हात गलो यस्तो यस्तो गर त, यसले जति हानो त्यति राम्रो बस्ने हो रे के।
गर्छ पागल जस्तो मान्छे।
यस्तो यस्तो गर बिस्तारै बिस्तारै यस्तो।
घरमा बस्दा नि के मेकअप गरेर बस्नु पर्यो त? पहिले जान्छस् क्या हो?
जान्छु त,
जान्छु त।
उमेर छ नलग्ला भन्ने फेरि छैन।
त्यही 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 दुनियाँभरको नचाहिने नचाहिने दलेर त्यत्रा फेसभरि पुरै दन्दी फोरा आछन्। पख्न केही समय हेर त, तेरो अनुहार त आफैले हेर्दा डराउने हुन्छेस्।
ए भओस्, मेकअप गरिन्छ आजभोलि जे आए नि।
नचाहिने नचाहिने दलेछ,
अब ज्यानमा आएको कोठी, जन्मजातै आएको खोटी त मेटाउन मिल्ने जमाना हिजाबा
मेटाउँछस् पैसा।
डन्डीफोरका के कुरा भएर।
दुई पैसाको कमाइ धमाइ छैन त्यसै फेरि।
तिमी छौ त कमाउने, कमाउँछु पाल्छु स्वास्नीलाई राम्री बनाउँछु भनेर म जस्ती राम्री केटी खोज्न गएको होइन।
तिमी जस्तै राम्री केटी खोजेर ल्याएको छु के
जस्तो भयो नि हुने भएदेखि त ऊ पारीकी चिमरी ल्याए भए नि हुन्थ्यो, माथिकी गुन्द्रुके ल्याए भए नि हुन्थ्यो, किन नौडाडा पारी गएर मलाई ल्याएको त?
कुरा फेरि अरूले त होस् भन्नु छैन, आफैले आफैलाई म होस् भन्नु।
अरूले त कहिले नि भन्दैनन् त भनेर तिमी यस्तो राम्रो तारिफ गर्ने को हुन्छन्?
किन नभन्ने हो?
सबैले आत्मबल गिराउने, नराम्रो भन्ने, दुश्मनी गराउने,
राम्रो काम गर्न पर्यो नि, आत्मबल बढाउने जस्तो खालको काम देखाउनु पर्यो नि समाजमा, अनि पो भन्छन्।
सबै त्यस्तै हुन्छन्। आफूले आफूलाई हो राम्री रहेछु म त भन्ने।
अरू कुरा छोड, होइन तैँले त्यो सिर्जनासँग मेरी नन्दको बिहा गरिदिन पर्यो, बिहा गर्नको लागि केटो खोज्दै त एउटा जस्तो भए नि हुन्छ, कोही मरेको बुढो मरेको इधर उधर भए नि हुन्छ।
अँ क्या त्यसले कोही मरेको छ भन्थे क्या एउटा।
कोही मरेको रे, स्वास्नी मरेको के,
ए कोही मरेको भनेछु फेरि बुद्धि फेरि तिम्रो
त्यस्तो भए नि हुन्छ भन्छेस् र के हो कुरा?
छ रे के एउटा, अब ल्याउँछ
अनि भयो भनेर के मेरो बहिनीलाई त्यस्तोसँग बिहा गर्ने?
के हुन्छ त? तिम्रो बहिनी कन्छा उहाँ कलकलाउँछ 16 वर्ष हो र।
कलकलाउँदै त छ नि, आजसम्म कुमारै बसी छ, राम्रोसँग पढ्दैछ।
ए त्यस्ता कुमारै आजभोलि 6-7 मा पढ्दा नपढ्दै बोयफ्रेन्ड बनाएर हिँड्छ नि त। एसएलसीमा 4 चोटि फेल हुने के को कुमारै हुन्तिर।
हावा कुरा नगर है, तिमी जस्तो थोरै हुन्छन् सबै।
अब देख्दाखेरि अब सिन्दुर नपर्दासम्म त कुमारै भन्न पर्यो भन्न त।
पढ्दैछ बहिनी, पढ्छ।
पढ्दिने त फेल भएर कति खर्च गर्ने हो र, लग्छ एउटाले आनन्द ढुक्क मन हुन्छ। अनि
एक साल पो फेल त जो नि भइहाल्छ नि,
एक साल होइन त 3 साल भइसके भयो के।
भएन 3 साल।
9मा नि फेल भएर पास भयो कि हो, 10मा परार्नी फेल भयो कि हो, पोर्नी फेल भई।
हावा कुरा नगर है,
अब त्यसलाई बिहा गरिदिने ढुक्क हुन्छ।
बिहा गर्दै नि अब आफै कोही हेरेर विचार गरेर बहिनीलाई मन पराउने मान्छे आफै माग्न आयो भने दिम्ला नि।
त्यस्तो झुम्रोलाई नलाउन जाने छे, नखान जाने छे, कसले मन पराउँछ त्यसलाई?
तै छेसकै लान जानेको खान जानेको, केही व्यवहार चलाउन जान्नु छैन, केही घरको व्यवहार धान्नु छैन, केही कुराहरू नलेज छैन, त्यही दलेर व्यवहार धानिन्छ नि।
धानेकै छु त, नत्र को आएर धान देखाएर तिम्रो घरको व्यवहार। लौ त यस्तो यस्तो गरिदेऊ यहाँ यसले। लौ किन यस्तो
यहीले अहिले चडाममा पारमला के खुब। मेरो रिस मुड खराब नगर है, बहिनीको बारेमा नचाहिने नचाहिने कुरा गर्दैन हिँड समाजमा। मेरो बहिनी किन तँलाई भारी भएको छ?
भारी सारीको कुरा होइन। अब त उमेर पुगेको मान्छे सधैँ राखेर साध्दैन हुन्न, भोलि कसको भुँडी बोकेर फ्याट्ट आउँछ, बरु बिहा गरेर दियो ढुक्क।
नहुने नहुने कुरा नबोल है, तेरै दिदीबहिनीहरू त्यस्तो गर्लान् नि, मेरो दिदीबहिनीलाई किन त्यस्तो भन्छस्?
धेरै मलाई दिदीबहिनी छुने होइन है, हामी त जग्गे पोलेर मजाले बाजा घन्काएर आएको हो।
तँहरू चाहिँ जग्गे पोलेर आउन सक्ने, मेरो बहिनीको जग्गे पोलेर दिन सक्दैन मैले?
के सक्छौ त? एउटा स्वास्नीलाई थुतुनोमा लाउने एउटा क्वालिटीको चिज त किनिदिन सक्दैनौ?
क्वालिटीको चिज ठुटुनो नि हुन पर्यो नि क्वालिटीको चिज लाउनलाई त।
ब्रान्डेड चिज यहाँभन्दा कस्तो हुने हो र?
थुतुनो छ उहाँ बाँदरको उ जस्तो
पार्लर गरेर मेकअप गर्ने हो भने ऐश्वर्या राईलाई पनि फेल खान्छु
खान्छेस्, केही नकामको। बढी बढी बोल्ने होइन, मेरो बहिनीको बारेमा धेरै नचाहिने कुराहरू गर्ने होइन।
म त पठाइदिने हो, तिमी धेरै कुरा नगर। त्यो एउटा
आफै राम्रो खानदानको खोजेर म आफै बिहा गरिदिन्छु मेरो बहिनीको।
स्वास्नी मरेको छ रे, त्यो गर त्यो त्यस्तासम्म पठाइदिएपछि घरबार बिग्रेला भन्ने पिर पनि भएन, नत्र घरबार बिग्रिन्छ।
हावा कुरा नगर है, हावा कुरा नगर। त्यस्तो घरबार बिग्रेको या ऊ भनेर त्यस्तोसँग मेरो बहिनीलाई दिन्छु मैले?
त्यसले मैले दिन्छु, तिमीले किन दिन पर्छ?
तिमीले किन दिने? म मरेछु र?
म मर्नै पर्दैन, दाइ पछिको भाउजू त हो नि म पनि। के म पराई मान्छे हो र छिमेकी हो र म?
आफ्नो नन्दको बारेमा, आफ्नो नन्दको
दाइले निभाउन नसकेको कर्तव्य भाउजूले निभाउँछु के ठुलो कुरै होइन यो।
लु नि त लु, तेरो बहिनीलाई दिएकै त्यो स्वास्नी मरेकोसँग, स्वास्नी मरेको के के भएका छन् नि, दिवस भएका तिनी सबै केटाहरूलाई तेरै बहिनी दिएकै गएर।
मेरो बहिनी त पढेकी छे, रूपमा रूप छ।
पढेकी छे मेरो बहिनी, पढे छैन, रूप छैन मेरो बहिनीको।
त्यो एसएलसीमा 3 चोटि फेल हुने आइमै के पढी भन्ने त।
तिनचोटि फेल हुने, फेल हुने पास हुने छुट्टै कुरा हो। घरमा रगडा नभए आफू स्वाद बसेर मेरी बहिनीलाई अब काम दलाउँछस् त अनि फेल हुने? पढ्ने बेलामा पढ्न दिन पर्यो, ट्युसन पठाउनु पर्यो, अलिकति हुन्छ नि।
अब फेल
अरूको त भाउजूले कति केयर गर्छन्।
ट्युसन सिउसन जान पर्दैन।
यो त मेरो त टाउको दुख्छ यसको कुरा सुन्दा पनि।
तिमी नि तयार भौ है, अहिले आउँछ होला त केटो।
त तयार भयो, अब त्यो तँलाई पठाइदिन्छु म,
अब त्यही बाँकी छ, अरू केही छैन क्यारे, त्यही बाँकी छ, अरू सिद्धो होइन।
सक्यो अब।
लाज शर्म धर्म केही छैन, जे बोले नि भयो। इज्जतको पिर हुनेलाई पो डर कर हुन्छ त, इज्जत नहुनेलाई के न के। त बहिनीको धेरै सराइनी गर्ने होइन, त्यसलाई पठाइदिने ढुक्क हुन्छ। मैले त बुढोलाई बोलाएको छु, धेरै उमेरको नि रहेन रहेछ, 49 वर्षको रे बल्ल। 49 वर्षको मान्छे ठिक्कै त हुन्छ नि। जताबिति बुढो एकदम मर्न लागेको 80 वर्षको भए पो पिर गर्ने त। 49 वर्षको मान्छे, तिम्रो बहिनी नि 30 कति भइसकी, तिमी त 40-50 को जस्तो देखिन्छौ, तिमी पनि 40 वर्षको जस्तो देखिहाल्छौ। तिम्रो बहिनी नि 30 वर्षको हो, अब
16 वर्षको देखिन्छौ क्यारे?
50 वर्षकोसम्म सुहाउँदो भइहाल्छ नि। के 49 हो, 50 नि थोरै हो र। 30 वर्षको
दुनियाँ नाटक नगर, मेरो बहिनीको लागि त्यो 50 वर्ष 40 वर्षको मान्छे खोज्न पर्दैन।
19 वर्षको फरक भनेको आजभोलि नर्मल कुरा हो क्या, जसको पनि हुन्छ, तिम्रो बहिनीको मात्रै होइन। तिमी भन्दा म पनि त 15 वर्ष कान्छी हुँ के भएर, तिमी पनि 40 वर्षको जस्तो देखिहाल्छौ।
अँ के म नि 40 वर्षको देखिन्छु त। दुनियाँभरको नचाहिने नचाहिने कुराहरू दिमागमा खेलाएर दुनियाँ कुरा गरेर नबस है।
कुरा सुरा केही होइन, 49 वर्षको मान्छे, तिमी भन्दा म पनि 15 वर्ष कान्छी हो, तिम्रो बहिनी भन्दा।
भर्खर मेरो बहिनी 25-26 को भएछ, तिमी 49 कोसँग बिहा गरिदिने कसरी सोच्न सक्छौ कि? कानुनले नि 10 वर्षभन्दा कान्छो रहेछ भने त स्वत बदर गरिदिन्छ।
ए त्यही कानुन सानुन त तिमी त भन्ने कुरा हुन्, कानुनकै कुरा गर्ने हो भने त
अब कुरा नगर है, मेरो दिमाग यसै खराब भएको छ, तिमी मेरो दिमाग झन् चाट्ने काम नगर, फेरि नराम्रो होला नि।
राम्रो होस् कि नराम्रो होस् मलाई पिर छैन यस्तो जाबा कुराको। राम्रो हुन्न, यो हुन्न, तो हुन्न, धम्काएको छ धम्काएको छ कि गतिली हुन पर्यो बहिनी पनि। केही न काम न काज कि छे, एसएलसीमा उहाँ 3 चोटि 4 चोटि फेल हुने, कति पढाएर पैसा खर्च गर्ने हो र सधैँ सधैँ, दिक्कै लाग्दो। कहाँ मरिक्यो, पँधेर पाली लिन पठाएको हो कि कहाँ गोठा पठाएको हो क्या चाहिँ। अब यस बेलासम्म आएकी छैन, कति बेला मर्ने रहेछ कुन्नी। यसका दाजु बहिनीले त मेरो त यति त परान खाएनन्, यति त खाएनन्, मारिदिउँ झैँ हुन्छ मलाई त। त्यसको दाइ, यसको दाइलाई यसलाई थाहै नदिकन मैले त्यसको बिहा गरेर पठाइदिन्छु, पहिला गए जसरी सुत्त लाएर अनि थाहा हुन्छ।
त्यहाँ सिर्जनाले भनेको त्यो मन्दिरमाथिकै घर भन्थे, त्यही होला। अनि यता सुन न,
कता सुन्ने हो?
यता यता त्यो सिर्जनाले भनेको है तिम्रो नन्द छ रे।
ए ज्वाइँ नमस्कार, तपाईँ पो हो? बस्नुहोस् त, बस्नु त्यहीँ भइमा भयो नि केही हुन्न। ए स्वास्नी मरेको तपाईँको हो? के भएर मरेकी हुन् त नि स्वास्नी?
अब के हुनु भने अब अहिलेको समयको मान्छे यसो
तपाईँ त कहाँ अहिलेको समयको भन्न मिल्यो र अलि पहिल्यैको समयको मान्छे हुनुभयो नि तपाईँहरू त।
जन्मिने बेलामा पो अब पहिला भयो त, अब मर्ने बेला समयले बताउँदैन। अब के हो के हो के हुँदैन, अलिकति टाउको दुख्नु हुँदैन, अलिक पेट दुख्नु हुँदैन, यसो ज्वरो आउनु हुँदैन।
मार्नु भएको त होइन होला,
अहिले त के हो के हो,
कुटपिट गरेर केही गरेर मारेको त होइन होला नि?
कुट्नु पिट्नु त छुया पनि छैन। अलिकति त्यो के के बेता सेता लागेको थियो, बेता लाग्दा लाग्दै अब के गर्ने, सुर्लुकै गइहालेँ। अब सती जानु सकेन नानी,
के व्यथा लागेको थियो?
बेथा त यसो हेर्दा के हो, त्यो खोकी लाग्ने, ज्वरो आउने, यसो पेट अनि पेट दुख्ने, त्यतिले अब उपचार गर्दा गर्दै अब गइहाले नानी।
त्यही खोकी ज्वरोले ज्यानै लगो, त्यहीले ज्यानै लगो।
अब सधैँ जानु सकेन। अनि यसो बुझाइ तलको सिर्जनाले भनेको
मेरी नन्दा छिन् तिनी कति वर्ष भयो नि त खोइ, 27-28 वर्ष भएन अलि। ए 39 हो, तिनले त फेरि 49 भन्तिन्, झुट बोलिछिन् तिनी फेरि।
फटाउन खोजा होला नि, उमेर बढाइदिए भए त अनि त्यहाँ बुढो मान्छे भनेर चाहिँ दिँदैन भनेर त्यो
दारी कपाल किन फुलो त हो नि त, आजभोलि फुल्छ, मेरो बुढोको नि फुले फुल्न त।
दारी भयो
अलि मोटो भएर अलि बुढो जस्तो देखिनु हुँदो रहेछ के
त्यो दारी त नानी अहिले त 20-22 वर्षको केटा नि फुल्ने बानी छ क्या, त्यस्तो रोग हो कि अब त्यस्तै हो।
फुल्ने। म त 49 भनेर अलि पिर लागेको थियो, अलि मन कस्तो कस्तो भएको थियो, 39 भन्नुभयो, ठिकै छ त्यसो भएदेखि त। अब मैले नन्दासँग कुरा गरेकी त छैन, उसको दाइले चाहिँ थाहा पाएको रहेछ र अहिले रिसिँदै थियो, त्यतै गएको थियो भेट्नु भन बाटोमा एउटा चस्मा लगाएको, झिम्सो झिम्सो दारी पालेको, अल्को अल्को मोटो मोटो
ए त्यो जिनको प्यान्ट लगाएको र अनि त्यो स्वेटर लगाएको हो।
स्वेटर भन्नाले टी सर्ट लाम्बाउले।
त्यो छ, अनि चस्मा पनि लगाएको छ, अनि कपाल पनि अलिक झपझप पालेको छ, भेटेको थिएँ मैले।
भेट्नु भएको थियो? ए हो त्यही हो मेरो लोग्ने। तपाईँको के भए? तपाईँ त हाम्रो त ज्वाइँ भएपछि तपाईँको जेठान।
ए नचिने रहेछ, मैले चिने।
कहाँ चिन्दछन् त, अब मैले त बल्ल चिनेँ, उन त रिस्ते छन् दिने होइन भने छन्। तर मैले नन्दालाई कुरा गरेर भित्रभित्रै कुरा मिलाएर बिहा गरिदिन्छु, पाले पुण्य मारे पाप भन्ने अब थाहा छँदैछ के रे। तिनलाई जाताबित्ती त गरेँ के, पढाउने लेखाउने दुनियाँ गरेँ, अब जति पढाए नि फेल भएको भई भएको भई भएको भई दिक्क लाग्यो के मलाई।
ए पढाइमा दिमाग त्यति राम्रो रहन्छ क्या, रहन्छ नि।
राम्रो रहेन रहेछ के। तपाईँ बुढो मान्छेलाई अब दिमाग नभएकै ठिक हुन्छ क्या, धेरै दिमाग भएका तपाईँसँग टिक्दैनन्, पहिला गइहाल्छन्।
अब उमेरमा त दिमाग थियो नानी, अब बुढो भयो, अब बुढो भएपछि त्यति अब ठम्ब्याउनु नसक्ने।
तपाईँको नि दिमाग कम हुँदै गयो, अब तपाईँसँग धेरै दिमाग भएका केटी आयो भने नि टिक्दैनन् क्या, पहिला गइहाल्छन् फेरि। त्यही भएर अब
अब जाने र नजाने र अब त्यो केटीको नि मन हुनुपर्छ, केटाको नि मन हुनुपर्छ। मन मिल्यो भने त जस्तै पनि जाएन, अब मन मिलेन भने त त्यो माया गरेर त्यो खसी काटेर खाँदै पनि अब एउटा नाम राख्छन्, हिँडिहाल्छ नि।
हिँडिहाल्छन्। हुन्छ ल, म अहिले तपाईँलाई मैले देखिहालेँ के अरे, अब छि भन्ने खाले नहुनु हुँदो रहेछ त के अरे नि। अब नन्दालाई कुरा गरेर अनि म तपाईँलाई भन्छु है। फोन छ कि छैन?
फोन छ नानी।
खै ल्याउनु त हेरौँ।
अनि यता सुन न,
अन्त कहीँ लाग्नु भएको छ कि छैन फेरि? अन्त लाग्नु भएको छ कि छैन?
अन्त त के लागेको छ, के पनि लागेको छैन अन्त।
होइन क्या, अन्त छोरी मान्छेसँग के
ए अन्त त छैन, यसो हेरेर त गाला पड्काउँछ, अब कहाँ लाग्ने, लाग्दैन।
हेर्न त हेर्नु भएको थियो।
हेरे पनि छैन, देखा पनि छैन, कहीँ लाए पनि छैन।
मोबाइल ल्याउनु त एकचोटि।
ल अनि कुरा चाहिँ राम्रोसँग गरिदिनु है नानी।
ए धनी नै हुनुहुन्छ भन्थे, फेरि फोन त यस्तो बोक्नुमा आएको रहेछ त फेरि।
3-4वटा मोबाइल बोकेर हराएर यसो हराउनु उसो हराउनु भने त्यो छोडेर अनि अर्को यो लिएर आएको।
ए बुढो मान्छे चोर दिँदा हुन् होइन?
चोर्ने भन्दा नि अब हराउने कि नानी।
ऊ कान त राम्रै सुन्नुहुन्छ?
मैले कान त एकदमसित
ए यहाँ मैले नम्बर राखेँ तपाईँको, फेरि कान नसुन्ने भयो अलि झ्याउ हुन्छ भनेर क्या। अब नन्दा नानीलाई त भनिदिन पर्यो नि त जम्मै कुरा।
सबै कुरा राम्रोसँग राखिदिनु है नानो। अनि अब
कान सान सबै राम्रैसँग सुन्नुहुन्छ,
कान सुन्छु, आँखा देख्छु, क्लियर देख्छु।
आँखाले नि क्लियर देख्नुहुन्छ। ऊ त्यो के को बोतल भन्नु त, यो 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 यो
कुन यो कि यो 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 आँपको बोट, यो
ठम्माउनु भएन क्या अलि आँखाले भइछ।
आरू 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 आरू
ए ऊ त लहरो
त्यो लहरो त अब घाँसको लहरा,
छ्या, अलि टाढाको त ठम्माउन्न क्या आँखाले हो त भाइ।
त्यो लहरा भन्दा यता त लालुपाती पनि फुलेको छ।
यो लहरा होइन क्या, ऊ त पारीको नजिकको त देख्नु हुँदो रहेछ, थाहा पाए टाढाको। त्यो आरुको मुनि ती
ए आरुको मुनि
यो भैमा होइन क्या, आँधो हुनुहुँदो रहेछ तपाईँ त सिधा।
यो सिधा माथि।
हो त, तिनवटा चारवटा फिज्जेको हाँगा छ नि, त्यसको पारी हेर्नु त हो त। ल त्यो ठम्माउनु भयो भने बल्ल आँखा ठम्माउनु हुँदो रहेछ।
ए देखि देखि, म त यहाँ पो हेरेँ त, उहाँ देखाएर छ नि।
त्यही त के अलि ढिलो कुरो बुझ्नु हुँदो।
ए टाटे सिमी तरकारी खाने।
ए ल देख्नु हुँदो रहेछ, त्यति भए चाहिँ ढुक्क भयो। अलि आधो आधो टाइपको त हुनुहुँदो रहेछ नि त।
होइन नि, आधो होइन, म सबै कुरो ठिक छु कि।
अनि त्यहाँभन्दा यतमा हेर्नुहुन्छ अनि त्यस्तो त अलि
अब यस्तो लहराको लाइन त टन्नै छ, अनि अब कहिले यता देखाउँछ उता देखाउँछ, उता देखाउँछ उता देखाउँछ। अनि
मैले नि अब परिपक्व त हुन पर्यो नि त। अब फेरि भोलि नन्दलाई लगेर दुःख दिनुभयो भने नि मैले झ्याउ घरबार बिग्रेपछि नि फर्केर यहीँ आउने हुन् नि त, टेन्सनै हुन्छ। यिनी फेरि यिनी लिपस्टिक पाउडर किन्न जान्नु भयो कि जान्नु भएन?
अब लिपस्टिक पाउडर सबै किन्न जानु,
यी यस्ता यस्तै जम्मै किनिदिन पर्छ। यो के हो भन्दा यही आँखा, एउटा आँखा दुईटा आँखा छन्, आँखालाई हेर्नु। योमा लाउने पाठ पूर्जा फेरि 10 थरीका हुन्छन्।
जति थरी भने
यो फेरि यति यो माथिको परेलालाई यस्तो मात्रै गर्ने, यो एउटा भयो फेरि होइन, सिक्न पर्यो फेरि बुढो मान्छे कुरो नमिल्ला फेरि भोलि त्यही कारणले छुट्ला। अनि यो फेरि अब आँखामै लाउने, यो पनि फेरि ल हेर्नु, यो नि यस्तो गरेर यहाँ माथिपट्टि लाउने फेरि यस्तो गरेर।
ए
अब तपाईँ कुरा गर्नुहुन्छ भने अचम्मै पर्नुहुन्छ फेरि, मसँग नि त्यति सामान छैनन्, तर पनि अब अलिअलि तपाईँलाई ज्ञान त दिउँ न भनेर के।
यस्तो नि नानी, अब जति पैसा परेको पैसा म दिने भएँ।
यी यो पनि यसरी लाउने, यो पनि यही आँखामा लाउने फेरि यहीँ, त्यही आँखामा लाउने मात्रै 10 थरी, फेरि ओठमा लाउने 10 थरी, यी गालामा लाउने त 20 थरी।
10 थरी।
अब तिनी किन्दिन चाहिँ पर्छ फेरि, पछि गएर ए लोभ गर्ने किन्दैन म त भन्ने, हाम्रा पालामा के थोर भन्ने, त्यस्तो गर्ने हो भने अहिले हातमा हाल्नु।
होइन नानी, यो कुरामा सबै कुरो ढुक्क भए हुन्छ होइन।
अँ अँ
अब उसले जे जे मैले लाउनु त मैले होइन, लाउनु त तिम्रो नन्दले हो।
अँ नन्दले हो।
नन्दले लगाइसकेपछि ऊ नन्दले जे जे भन्छ त्यही त अब किन्नु परिगयो नि।
अँ
अब बुढेसकालको सहारा चाहिँ
बाटोमा मेरो लोग्नेले तपाईँलाई देखे कि तपाईँले मात्रै देख्नुभयो?
अब दोहोरी देखादेख पनि भयो, भेटाभेट पनि भयो, तर हाम्रो कुराकानी चाहिँ भएन।
अँ मुखै नधोइ आउनु भएछ बुढा ज्वाइँ। ल यो मुख पुस्नु त, देख्दा पनि पहिल्यै नजरमा नि झ्याप्प पर्ने खाले भएर दारी काटेर सिनिक्क आउनु पर्छ नि आफू।
अब बुढो मान्छे अब
अब हुन 39 वर्षको भए पनि अब 80 वर्षको जस्तो देखिनुहुन्छ। यस्तो किन्नु क्या चिसो पानीले मुख धुन मन लाग्दैन भने।
ल नानी ल ल ल
ल योले नि घस्नु, अर्कोचोटि आउँदा चाहिँ मुख धोएर आउनु होला है।
त्यसमा पिरै मान्नु पर्दैन नि।
ल म नम्बर राखेको छु, अब म नन्दलाई भनिदिन्छु, अनि त्यस पछाडि अब नन्दले के भन्छन् हजुरलाई फोन गर्छु म है।
ल ल नन्दले त राम्रो राम्रो कुरा राख्नुपर्छ नि फेरि।
यी ओठमा लाउने यस्ता नि किनिदिन पर्छ, तपाईँ बुढो मान्छे।
ए त्यो मात्रै हो, म ऐना पनि किनिदिन्छु, जाली पनि किनिदिन्छु, काली पनि किनिदिन्छु, चप्पल पनि।
के हो जाली भनेको?
त्यो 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 भने त सिम्पल भइगयो नि।
यी नमपालिस फाल्ने यस्ता।
म त अब के उसले के के भन्छ त्यो चाहिँ किनिदिन्छु नि त म।
हो, पछि गएर फेरि लोभ गर्ने नकिनिदिने त्यस्तो हुन्न। यसरी नमपालिस फाल्ने यस्ता नि किनिदिन पर्छ, बुझ्नुभयो?
अब उसले भन्छ अनि भनेपछि किनिदिइहाल्छु नि।
लोभ लालच चाहिँ नगर्नु होला भन्ने कुरा के।
अब लोभ लालच गरेर पनि के काम
अब मैले नि त अब यस्तो बुढो हेर्नु, तपाईँ 39 वर्ष भयो नि, अब खान नपाएर होला, रुखेर होला, अब स्वास्नी नि मरे कि अब जे भयो नि तपाईँ त अलि बिरक्तिएको मान्छे हो नि त। मैले त मेरी नन्द त कलकलाउँदी भर्खर के राम्री छिन्, त्यस्ती मिलाइदिएपछि त मलाई नि केही न केही फाइदा त हुन पर्यो फेरि।
फाइदा हुन्छ नि, हुन्छ।
के फाइदा हुन्छ मलाई लु भन्नुहोस् अब।
आएको बेला भात खानु पाउँछ।
त्यति भात खाने फाइदामा के को चल्छु त म त यहाँ, कस्ता कस्ता फाइदा त मैले इन्कारेर हिँड्छु।
अनि के चाहिँ चाहियो भने के चाहिँ चाहियो त ल भन नि त।
बेला बेलामा मलाई नि यस्तै नक्कल पार्ने सामान किनेर ल्याइदिने
हो यसरी भन्नु पऱ्यो नि त,
हो, बिहा गर्ने बेलामा मलाई 3 तोलाको सिख्री ल्याइदिने।
यसरी भन्नु पऱ्यो पो थाहा हुन्छ त। अब फाइदा भने त के फाइदा फाइदा त, म त अब पाहुना पात आयो त म त भात दिने हो, मलाई यो चाहिन्छ त्यो चाहिन्छ भन्यो भने त
यस्ता लाटा कुराले जिन्दगी चल्दैन के।
लाटा भयो नि बाटा भयो नि, भात खाने भात खानु पऱ्यो, कुरा गर्ने कुरा गर्नु पऱ्यो।
मलाई सुन हालिदिनु होला अलिकति।
हुन्छ हुन्छ, नन्द मात्रै मिलाइदिनु न, हालिदिइहाल्छु नि सुन।
ल म कुरा गर्छु, मैले तपाईँलाई त धुमधमाकासँग दिन सक्दिनँ, भोलि आएर लिएर जानु होला है त। भोलि भन्नाले म बेलुका फोन गर्छु, नन्दा कहाँ गई कहाँ गई, जहाँ गएँ वहीँ हरामी खालकी छे, गोठा पठाएको यताकासम्म आइने फेरि। तपाईँ र उसको जोडी उस्तै दुरुस्तै मिल्दो, दुई सय अल्दास र
अनि जस्तालाई त
त्यति धेरै बुद्धि नभएका दुइटै
अनि त्यो जस्तालाई तस्तै ढेँडोलाई निस्दै नभए त जोडै मिल्दैन नि नानी, त्यो मिल्नु त परिगयो नि।
मिल्दैन हो त नि। लै आइने कहाँ गई कहाँ गई अहिले यसो देखाइदिन्थे। ल जानु अहिले त्यसको दाइ आयो भने मार्छ फेरि, जानु।
ल अहिले म लाएँ है नानी, ल कुरा चाहिँ राम्रोसँग मिलाउनु।
ल मिलाइदिन्छु कुरा त। ल कमी कमजोरी केहीमा राख्न भन, मलाई नि सुन दिने, बेला बेलामा पैसा दिने।
फेरि फेरि कुरा मिलाएर यता सुन, कुरा मिलाएर कुरा सुनायो भएर चाहिँ सुन चाहिँ पाइएन, काम परिपक्व भयो नि त पाइयो। ल म दिन्छु।
ल
ल
तातकी बुढो 39 वर्षको भनेर ढाड्दो रहेछ, हेर्दाखेरि 70 वर्षको जस्तो छ, अझ 39 हो भन्छ। अब पत्ताइदिए जस्तो गरेको मैले नि के गर्ने हो र, अब जतिको भयो नि के गर्ने हो र, अब बाँचे यसैको कमाइ खालेन, अब मरिहाल्यो भने नि विधवा भत्ता भयो नि खालिन् नन्दले पनि के गर्ने। कहाँ चाहिँ गएको होला यिनी? ए भगवान्, मलाई कति प्रेसर हाई गराएको होला मेरो, कताबाट होला त नि आम्ने यिनी। त्यहाँ टोलिएर बसेको रहेछ त फेरि, किन टोल्ले छिन् त त्यहाँ त्यस्तो गरेर? के बानी, किन टोलाइछिन् त यिनी? किन टोलाएको के भो?
किन हुनु नि, त्यो गाईलाई घाँस हाल्दै आएको।
अनि टोलाएर बसेछौ त यहीँ,
अब फेरि यो पालि पनि एसएलसीमा फेल हुने होला, दाइले फेरि मार्नुहुन्छ होला भन्दै बसिरहेको।
अनि टोलाएर पास हुने हौ र? यिनी जरबुटा के हुन्? अलि त ल्याइदिएको थियो त एउटा यस्तै लामो कपाल हुने, तिमी हालेर अलि सर्लक्क पार न।
अब आफ्नै कपाल भए पो लामो हुन्थ्यो त, अब त्यो अर्काको त्यो नक्कली कपाल हालेर लामो बनाएर के गर्नु त?
यो कुर्ता अलि यहाँ भैँमा लत्रिनी लाऊ के, घिस्रिनी अलि छोटो भयो।
लामो लुगा लाउँदैमा अजाँगारिलो हुन्छ?
त्यस्तो कुरा होइन के नन्द, किन कुरा बुझ्दिनौ तिमी?
अनि के भन्न खोज्नु भएको हो त अनि? के हो त अनि यो त आज त के हो त अनि यो सबै सामानहरू सबै ल्याएर लाएर
आऊ त तिमीलाई यहाँ थुतुनो पोतिदिन्छु, आऊ त। आऊ। ए
के गर्न पोत्ने हो र? यत्तिकै राम्री हुन पाए पो हुन्थ्यो, त्यो पोतेर राम्री भएर के गर्ने हो र? एकछिनको उहाँ कुन ठाउँमा हो कनि बेहुलाले भोलिपल्ट बेहुली सिँगार पेटार नगरेको देख्दाखेरि डिभोर्स गरो रे भन्थे, त्यस्तै गरेर पोतेर राम्री भएर नक्कल पारेर
तिमीलाई डिभोर्स नदिने खाले केटो खोज्दैछु हेर। अब तिमी एसएलसीमा फेल भयो भने तिम्रो दाइले तिम्रो हात खुट्टा भाँचिदिन्छन् हेर, अहिले जति जे भने पनि।
भन्छ।
अब त्यही भएर बरु बिहा गर के तिमीले।
अहिले कहाँ बिहा गर्छु त मैले?
के हुन्छ त अब, कहिले गर्ने हो र अब यो 26 वर्ष नगरेको बिहे?
म त गर्दिनँ, 30 वर्ष पुगेपछि मात्रै गर्ने हो। 30 वर्ष भएपछि बिहा गर्नु भनेको सुन्नु भएन?
ए भा नि त, एसएलसी 26 वर्षमा दिने, तँ पनि फेल हुने, अनि तिम्रो हालत के होला लु भन त?
अनि सानोमा चाहिँ पढाएनन्, अब काम गर्दै सानैदेखि पढेको भए पो आउँछ त।
कतिचोटि फेल भयो लु भन त?
सानोमा चाहिँ पढ्न दिएनन्, कामै काम लाए, अनि पछि 11-12 वर्ष भएपछि स्कुल लगेर हालेपछि चाहिँ अनि कहाँबाट पढ्न आउँछ त नि?
त्यही त नि, अब त्यो कसले बुझ्छ त?
त्यही पनि अहिले पनि अब तपाईँले
गामकाले नि बुझ्दैनन्, घरकाले नि बुझ्दैनन्, स्कुलकाले नि बुझ्दैनन्। ए 26 वर्षकी मान्छे एसएलसीमा फेल भइछे भनेर दुनियाँले छिछि र दूर दूर गर्छन्, नराम्रो भन्छन्। बरु मेरो कुरा मान। अब के छ र, मैले पढेर नि के भयो, तिमीले नपढेर नि के हुन्छ?
अहिले पनि अब पास हुन्थ्यो होला नि, तपाईँले खालि घरकै मात्रै काम लाउनुहुन्छ, अब गाई घरको काम गर्नुहुन्छ, पढ्न दिनुहुन्न, अनिखेर कहाँबाट पास हुने हो त?
त्यस्ता कुरा पनि नगर्नु नन्द,
ट्युसन पढ्छु भन्दा नि पढ्न दिनुहुन्न,
टोलाएर बस्नुहुन्छ जाग त्यहीँ।
अनि टोलाउन त परिहाल्यो नि, तनाव हुन्छ। अब दाइले फेरि गाली गर्नुहुन्छ होला एसएलसी फेल भयो भने भने जस्तो लाग्छ नि त। अब
मलाई चाहिँ गाल नहाल्नु के, तपाईँले भन्दा व्रत काम गरेर निबेकी गरेर हिँडेर नि ऊ तलकी कृष्णले पढिछे त।
सबैको दिमाग एउटै हुन्छ भन्ने हुन्छ त, उनीहरूले सानैदेखि पढे, अलिअलि भए नि आयो।
सानैदेखि तँ पनि 9 वर्षमा गएर एक कक्षामा भर्ना भकियो। कुरा गर्नुहुन्छ यहाँ, सुन्नु मेरो कुरा बरु।
तपाईँलाई जे पनि भनिदिन्छन् नि,
अब हेर्नु, पढेर गयो नि, सडेर गयो नि, मरेर गयो नि, आखिर बिहाएर गसी त्यही भातै पकाउने, लोग्नेको लुगै धुने, घर सरसफाइ गर्ने, यी मै जस्तो हो। हेर्नु, म बिहाभन्दा अगाडि कति टाटीबाटी थिएँ, अहिले यी अब यही तपाईँको दाइको लुगा धुने, यही घरकै काम गर्ने, भकारै सोर्ने, त्यहीमा व्यस्त छु म। हेर्नु, तपाईँको पनि त्यही नै हो। अब उल्टो पढ्ने अनि फेल हुने, गामभरि बदिनाम हुने। अनि
सबैको एउटै हुन्छ भन्ने कहाँ हुन्छ त अनि?
अब तपाईँले 26 वर्ष,
म अब पढेर केही कतै गएर सानोतिनो जागिर खाएर जागिर गरेर बस्न नि सक्छु।
अब 26 वर्षमा एसएलसी दिएर चाहिँ के जागिर खान्छौ?
दाइले मान्छेहरू चिन्नु भएको छ, लगाइदिनुहुन्छ नि त केही काममा, भइहाल्छ नि, किन हुँदैन?
त्यस्तो लगाइदिएको भरमा थोरै हुन्छ। आफ्नो दिमाग
मान्छेहरूले पढ्दै नपढेको मान्छेले त उहाँ कस्तो कस्तो जागिर खाएका छन्। म त एसएलसी भए पनि पढेको हो नि त।
क्षमता हुनपर्छ के, आफ्नो एसएलसी त ए भा 9 पढेको भन्नुपर्छ कि, तिमी फेल भएकोलाई एसएलसी भन्न मिल्दैन।
अब फेरि यो पालि दिन्छु नि त, अब एसएलसी आउन लाग्यो, अब दिएर पास हुन्छु।
त्यस्ता जिद्दी कुरा नगर, यहाँ सुन के मेरो कुरा। अब बरु एउटा राम्रो भने जस्तो केटो छ, त्योसँग बिहा गर, सम्पत्ति पनि भएको। अब आखिर पढेर गयो नि, जे गरेर गयो नि, मैले भनिहालेँ त तिमीलाई अघि पनि, अब भात पकाउन जानेकै छौ, घर सरसफाइ गर्न जानेकै छौ, तिमी 26 वर्षमा एसएलसी दिएर तिमीले एकदम पिएचडी गरौली भन्ने आश पनि भइन। अब आज आज भोलि भोलि उमेर जान्छ, भोलि 30 वर्षमा बिहा गर्ने भन्छौ। छोरी मान्छेको बच्चा पाउने उमेर भनेको 28 वर्षको हो। 28 वर्षसम्म बच्चा पाउन पाइएन भने त्योभन्दा पछि धेरै गाह्रो हुन्छ।
हुन्छ। अहिलेको समयमा यसै पनि के नर्मल बच्चा जन्मिने होइन, अपरेसनै गर्ने हो। अपरेसन गर्नलाई 30 भयो नि 40 भयो नि के भयो र?
जम्मै नालीबेली चाहिँ तिमीले कहाँबाट सिकेर राखेछौ र?
हाम्रो किताबमा हुँदैन।
के किताबमा चाहिँ
अनि हामीले वरतिर परतिर त्यो छरछिमेकीको कोहीको देखेको छैन, अपरेसन गरेको भनेको सुनेको छैन।
के तिम्रो किताबमा चाहिँ भुँडी चिरेर छोरछोरी पाउँछन् भनेर लेखाएको हुन्छ
भइहाल्छ, पऱ्यो अलिअलि त लेखेको भइहाल्छ। अब त्यही पनि छरछिमेकीमा थाहा हुन्छ नि त कति मान्छेको अपरेसन गरे कतिको नर्मल भए थाहा हुन्न।
कि बोयफ्रेन्ड बनाइछौ र?
अब बोयफ्रेन्ड बनाएको छ नि, अब बोयफ्रेन्ड बनाउने जस्तै देखिन्छु होला। बोयफ्रेन्ड बनाउने भए यस्तै बनेर हिँड्थेँ
त्यस्तो कुरा गर्छिन्। अब सुन के, अब यिनी जिद गरेर घमण्ड गरेर केही फाइदा छैन।
म त। जे जे भने नि भन्नु भाउजू, म अहिले बिहा गर्दिनँ है, मैले भनिदिएको छु। म त फेरि जिद गर्नुभयो भने दाइलाई भनिदिन्छु म त।
भन न, भोलि एसएलसी फेल भयो भने दाइले मार्छन्, उँधो मुन्टो उँभो खुट्टो गरेर खुर्सानीको धुवाँ लगाइदिन्छन्।
मार्छ।
अनि
मलाई ट्युसन पढ्न दिनु न त। अरू चाहिँ उहाँ कोचिङ पढ्छन् ए बिहानदेखि बेलुकासम्म। अहिले
पढ्ने मान्छेले घरै बसेर पनि पढ्छन्।
अरूले अनि बिहानदेखि बिहान 5 बजीदेखि बेलुका 6 बजीसम्म स्कुलमै उहाँ खाना उहीँ दिएर उनीहरूले पढाउँछन्। तपाईँ चाहिँ अनि त्यही दिउँसोको मात्रै नि पढ्न दिनुहुन्न, त्यत्रो पैसा कसले तिर्छ भनेर त्यो जब सरकारी स्कुल पढेको छु र पनि त्यो कोचिङको पैसा तिर्नुपर्छ भनेर पढ्न दिनुहुन्न। अनिखेर कसरी पास हुन्छु त म? पास हुनको लागि नि ट्युसन पढाउनु पर्यो, कोचिङ पढाउनु पर्यो, अनि पो पास भइन्छ। यत्तिकै सबै पास हुन्छ नि त। मान्छेले उहाँ कोचिङ ट्युसन पढेर बिहानदेखि बेलुकासम्म पढ्दाखेरि त फेल हुन्छन्।
त्यस्तो कुरा छोड, तिनी त एउटा भन्ने कुरा हुन्। यी हेर त, अघि त्यो मान्छेले हाँस्यो आउँदाखेरि ल्याइदिएको बिहा गरेपछि त राम्रा राम्रा लाउन पाइन्छ, खान पाइन्छ, जहाँ भनौँ त्यहाँ हिँड्न पाइन्छ।
म बिहा गर्दिनँ भनेको के भाउजू?
यता फर्क त, आऊ त, यता फर्क त, फर्क न, कुर्ची फर्काऊ के तिमी र त्यो केटो फेरि उस्तै आधा छौ, अलि अगाडि आओ।
फेरि कस्तो जबरजस्ती हो त नि। तपाईँ बाठी हुनुहुन्छ त, तपाईँले बाठी भएर त संसार खानु भएको छ।
हात ल्याऊ ल। अब हेर त, हेर त, यिनी काम तिम्रो यहाँ हात हेर त, यहाँ काम गर्दा गर्दा कस्ता भएन। ए उहाँ गएपछि त केही अह बुढो मान्छे के अरे होइन के, 39 वर्षको के अलि उमेरको तिमी भन्दा।
उहाँ गएपछि त कामै गर्न पर्दैन होला होइन? बुढो मान्छे
अब तिमी
39 डबल हुन लागिसकेछ।
डबल कसरी हुन्छ? 50 भए पो डबल भयो त, तिमी नि 26 कि हौ त। अनि यिनी चुरा नि अलि सानो साइज लगाइदिएछ कि, उसलाई साइज पनि त थाहा भएन नि त बिचरा। लौ त लाऊ, तिम्रो
खालि के के भनेर म लाउँदिनँ के यो चुरा, मेरो हातमा अट्दैन, दुखिसक्यो यहाँ।
लाऊ के। ए बिहा गरेपछि राम्रा राम्रा यी यस्ता टिका चुरा होइन।
टिका सिका चाहिँदैन भाउजू मलाई।
ए आऊ त, त्यसले ल्याइदिएको टिकी हो यो, त्यो सानो टिकी फाल्दै।
ए जे पाए त्यही लगाइदिनुहुन्छ क्या भाउजूले, यति ठुलो टिको नि मलाई के काम त त्यो छिर्दैन क्या भाउजू, छोडिदिनुहोस्।
ल ल ल हेर त, यस्ता यस्ती लगाइदिने लाऊ के।
छिर्दैन, हातमै अट्दैन त, अनि के गर्ने त?
ए यो आँखामाथि लाउने कुरा हो, हेर त, त्यसले अहिले ल्याइदिएको त छिरेन भने हुन्थ्यौ त नि म लाम्ला, तर बिहा गरेर हिँडेपछि यति राम्रा लाउन पाइन्छ।
लाउँदिनँ कि म, जे पाए त्यही, जे पाए त्यही नलाउनु के, ल नलाइदिनु, मेरो अनुहारले सहन्न त्यस्तो।
ल यता हेर त, आँखामाथि हेर त, अलि यता यस्तो के, यस्तो योमा लाउने हो कि योमा हो। ल यस्तो झिमझिम गर्छिन् के फेरि
मलाई आउँदैन के मेकअप सेकअप गर्न, मलाई मेरो यो
अलि माथि हेर्नु न।
सहन्न पनि आउँदैन क्या।
ल
राम्रो भनै सबैतिर लाग्यो बेकारमा, अट्दैन।
लागे छैन, राम्री भइछौ। आहा मेरी नन्द कति राम्री, थु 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 थु, कसैको नजर नलागोस्। यिनी चुरा नि हेर न कति रोज्न जानेको, कति राम्रा चुरा ल्याइदिएको मेरा बाबा। यिनी त बिहा गरेपछि जे भनौँ, हेर त म जे भनौँ त्यही लाउन पाएको छु, खान पाएको छु,
मलाई नि छेक्न त कसले छेकेको छ र, लाउन मन लागे त मलाई आफैलाई लाउन मन नलागेर हो त।
केही कुरा लाम्न पैसा कहाँ हुन्छ र तिमीसँग? बिहा नगरेको मान्छेसँग त्यसरी पैसा हुन्छ र? बिहा गरिसकेपछि त सब
दिनु न त, अलिअलि बुझेर तपाईँले दिए त हुन्थ्यो नि, दिनुहुन्न अनि।
त्यस्तो हुँदैन के, आफ्नो बुढाले मात्रै हो त्यसरी दिने, अरूले दिँदैनन्।
तपाईँ अब भाउजू भएर त बुझ्नुहुन्न नि, भाउजूले दिए हुन्थ्यो नि अलिअलि।
कस्तो हो, बुढाले बुझ्छन्, बुढाले दिन्छन् सबै कुरा, बुढा भएपछि सबै राम्रो हुन्छ। त्यही भएर अब तिमी बिहा गर त्यो बुढोसँग, भोलि बिहान त्यसलाई म बोलाइ, खालि बुढो भन्छु कि मैले, फेरि 39 वर्षको हो के अरे, झुक्केर बुढो बुढो भन्दो रहेछु कि, अलि अलि अब मोटो छन् नि त अलि, त्यही भएर त्यस्तो देखिन्छन्। अब बिहा गर, बिहा गरेपछि जे भन्नु त्यही खाना पाउँछौ, लाउन पाउँछौ, घुम्न पाउँछौ, कति सुख हुन्छ। ए कति समय गाईको भकारो सोर्ने, के गर्ने के गर्ने, दिक्क किन पर्छौ? आऊ ल नुहाउन जाऊ है, भोलि बिहान म त्यसलाई बोलाउँछु, नम्बर राखेको छु। तिम्रो दाइ अहिले,
तपाईँलाई पनि अब म भएर धेरै भएको होला।
तिम्रो दाइलाई नभन नि फेरि बेलुका।
बिहानै दाइ उता काममा गएको बेला तिमी स्याट्ट जानुपर्छ। होइन
दाइले अनि मलाई भोलि पर्सि आउनै दिनु भएन भने त्यसरी आफू खुसीले अनि म गरेर दाइलाई नभनेर
म छु त, मैले ल्याउनु कहाँको त आफू खुसीले हो र भाउजूको खुसीले नि। भोलि दाइले ए यहाँ माथि खुट्टा उँधो मुन्टो खुर्सानी धुवाइदिन्छन् तलबाट।
यस्तो गर्नुहुन्न, पोहोर पनि फेल भएको त म।
पोहोर फेल भयो भने त पोहोर पो सहे त एकचोटि भनेर वर्षौँ वर्ष सहन्छन्, सहन्नन् के त्यस्तो त।
आउनु त भने क्यारे, कुरा के हो, के भइरहेछ? ए आइपिने नानी,
आइपुग्नु भयो के हो त अनि बिहेको दिन पनि यही लुगामा आउने, अर्को लुगा लाएर आउनु पर्दैन?
यस्तै भइहाल्छ नि, म लुगालाई दिने होइन नि त, मान्छेले दिने मन त हो नि।
होइन तै पनि अब यस्तो आजभोलि त लाइफाइ नै हेरिन्छ के अरे नि, अब यस्तो दाइ आयो भने झन् रिसिन्छ। नानी, ए नानी आउनु त, ल यहाँ अगाडि
हजुर
ए
आउनु त, ल आउनु त यहाँ, ल नन्द यही हो, कस्ती मान्नु हो, धपक्क बलिकी पो छिन् त।
ए नानीको नन्द भने यही हो? ए नन्द त चट्ट परेको रहेछ, राम्री पनि रहेछ।
अनि हेर्दा मोटो भएर हौ 39 वर्षको है उहाँ चाहिँ।
मान्छे त पुतली जस्तो रहेछ।
तपाईँले हिजो ल्याइदिएको चुरा मिलेन उके, त्यो अर्को किनेर लगाइदिनु होला कि है,
हुन्छ हुन्छ।
उसलाई बजार लगेर उसको हात नापेर किनेर ल्याइदिनु होला कि उसलाई।
त्यो अब उहाँ नन्द तिम्रो नन्द उहीँ हो भने नन्द चाहिँ मलाई मन पर्यो है।
यहाँ बसेर कुरा गर न खुलेर।
ए यहाँ हो, यहाँ हो, अब यसै भएन उसै भएन, कुरा त गर्नै पर्यो।
ल ओहो कति राम्रो जोडा भगवान, तपाईँको स्वास्नी मरेको त उहाँसँगै भेट गराइदिनलाई रहेछ नि ज्वाइँ साहब। हेर्नु त कहिलेकाहीँ त कोही कोही मरेर नि फाइदा हुँदो रहेछ होइन। ऊ जन्ममा तपाईँहरूको जोडा थियो होला, अनि बिचैमा केही भएर छुट्नु भएको थियो होला। अब यो जन्ममा नि फेरि तपाईँ अलि छिटो जन्मिनु भयो, उहाँ अलि ढिलो जन्मिनु भयो, अनि त्यस पछाडि फेरि अब तपाईँहरूको मिलन त हुनै थियो। मिलन हुँदा हुन पर्ने अवस्थामा उनको बिहा नभई उनी फेल भएको भई गरेर बसिन्, तपाईँ चाहिँ फेरि बुढी मरेर अम्किनु भयो।
त्यही त नानी, अब अजिङ्गरको आरो दैवले पुऱ्याउँछ भन्थ्यो, अब मेरो बुढी बुढाको अब मलाई बुढी भइहाल्यो।
आमै कति राम्रो जोडी, दैवले जुडाउँछ अनि भइहाल्यो।
कस्तो राम्रो जोडे
कति राम्रो, कुरा नगर्नु, हाँस्नु त नानी, अलि नजिक जानु त थोरै उता, ल यति
यस्तो जोडी।
हाँस्ने हो र।
लाज नमान्नु के आफ्नै लोग्नेसँग किन।
अनि यता सुन न,
ल यता हेरेर हाँस्नु त दुईजनै, दाँत देखाउनु, दाँत देखाउनु ज्वाइँ साहब, दाँत देखाउनु न।
ल।
ओ ल नानी नि दाँत देखाउन छिटो एकैचोटिमा, ल हाँस, 1 2 यत्तिको क्या यत्तिको। ल ल हेर्नु त भगवान कति राम्रो जोडी, कति राम्रो जोडी। यो फोटो तपाईँले एउटा यत्रै भित्ता जस्तो फ्रेम गराएर तपाईँको घरको भित्तामा टाँस्नु होला।
ल ल ल ल नानी, अनि अब नानीसँग त कुरा गर्नु गऱ्यो मिलाइदिएको, अब बुढीसँग त कुरा गर्नु पऱ्यो नि।
गर्नु होला, बुढाबुढीकै कुरा गर्ने हो, गर्नु
हाम्रो बुढाबुढीको एक आपसको कुरा त गर्नै पर्छ, जसरी हुन्छ हुँदैन, त्यो सुने राम्रो हुन्छ नि त।
ल गर्नु। म भएर डिस्टर्ब हुन्छ र? ए ल ल ल
नन्दले पनि अब कति कुरा गर्दो रहेछ, ज्वाइँले पनि कति कुरा गर्दो रहेछ, सुन्नु त पऱ्यो नि सम्बन्धीमा।
परिगयो। ल भन्नु, कुरा गर्नु नानी, के के छ मनमा लागेको माग्नु।
अनि बुढी, अनि मलाई मन पऱ्यो कि परेन एक नम्बरमा, तिमीलाई त मैले मन पराएँ, राम्रो रहेछ होइन, चट्ट पुतली जस्तो छपक्क परेको रहेछ, छोटी छोटी मोटी मोटी मादले ज्यानको, मलाई चाहिँ मन पर्यो। हेर अब यदि तिमीलाई के के चाहिन्छ, के के भन्नुपर्छ, अहिले आजै भन्नुपर्छ। अब कुन कुरा के कुरामा आवश्यक परेको छ होइन, घर परिवारले के भन्छ कसो भन्छ पनि मलाई भन्नु, खाना दिएन लाउन दिएन पनि मलाई भन्नु
यस्तो घोसे जस्तो नगर्नु के, बोल्नु न, मनको कुरा खोल्नु।
है।
के चाहियो तपाईँलाई?
अब मलाई त बिहा गर्न त मन त होइन, अब भाउजूले गरिदिने भन्नुहुन्छ।
अब त्यो मन
काम गर्ने बानी परिरहेको छु, एउटा बाख्रा किनिदिनु मेरो लागि।
बाख्रा किनिदिनु रे एउटा, एउटा किन 10वटै किनिदिनु हुन्छ नि बाख्रा त।
उसले काम गर्छ बस्छु भन्यो भने त अब बाख्रा मात्रै हो र, उसले जे जे रोज्छ, जे जे खोज्छ, जे जे भन्छ किन्ने नि, किन मलाई त्यस्तो चाहिएको छ।
हात्ती चाहियो भने किनिदिनुहुन्छ के?
घरमा पहिला पनि मैले त्यसरी बसेको हो, अहिले मेरो बुढी मऱ्यो भएर मलाई आवश्यक परेर अब पाइयो।
बस्या हो। अनि
अब बुढी हेर्दा फेरि जाँगारे जस्तो पनि लाग्यो, गर्ला जस्तो पनि लाग्यो।
दुइटै उस्तै उस्तै हुनुहुन्छ कि तपाईँहरू, गइरा गइरा अलि सोझा सोझा काम गर्ने।
तपाईँहरूको जोडी सुहाउँदो छ के, दुइटै गहिरा गहिरा लाटा लाटा मतलब सोझा के, अलि काम गर्ने खटिन सक्ने, अब त्यस्तो छ। त्यही भएर अब खुसी हुनु राम्रो होस्, अब त्यही हो मेरो त आशीर्वाद।
होइन हामी अब
बाख्रो त फेरि मेरै नाममा गरिदिन पर्छ नि, यहाँ त्यत्रो गाईलाई घाँस काट्दा काट्दा सबै भाउजूले लिनुहुन्छ पैसा जति, मेरो कहिले चाहियो भने पनि एउटा पनि पैसा हुँदैन।
अब
त्यो बाख्रा बेचेपछि
बिहा गरेपछि त एउटा बाख्राको के कुरा गर्छौ र सबै तिम्रो हो के।
यता सुन न बुढी मेरो कुरा,
अब यो घर कसको? मेरो। यो घरमा भएका सामान कसको? मेरो। गाई कसको? मेरो। दाइले कमाएर ल्याएको पैसा कसको? मेरो हो। त्यस्तै तिम्रो पनि अब उहाँ
यस्तो यता सुन न बुढी, त्यस्तो छोटो बुद्धि नगर क्या।
हो त नि, अलि लामो बुद्धि गर के।
म भइसकेपछि अब एउटा बाख्रा पाठा भने त एउटा सिम्पल भयो नि, बाख्रा पाठा पनि तिम्रै हुन्छ, गाई किनेर पाल्छु पनि तिम्रै हुन्छ, के घर तिम्रै भयो, के
घर तिम्रै भयो, घरमा भएका सामान तिम्रै भए,
मुहाले मात्रै भएर भएन, कामले पनि दिनु
तिम्रो
यहाँको सामान कसले लिक्छ र?
पर्यो होला नि।
कोहीले लिक्छु भनेर मिल्छ? मैले दिन्छु।
सब।
त्यस्तै हक जमाएर बस्न पर्यो क्या तिमीले।
अनि लाउनुमा फेरि के लाउने, पाउदिनु शिरसम्म भन्नु पर्यो,
सुन चाँदीले ढपक्कै पार्नु हुन्छ।
गलादेखि लिएर नारीसम्म भन्नु पर्यो।
खै त अनि लिएर आएको
अहिले सुनले तपाईँको त मरेकी स्वास्नीको सुन होला त है।
त्यो मरेको स्वास्नीको त्यो पुरानो लाउँछु त।
सुन त पुरानो न नयाँ उही त हो नि, किचेर अर्को बनाउनु,
किन न पुरानो हुँदैन, पहिलेको डिजाइन र अहिलेको डिजाइन।
नानी यता सुन न,
किचेर नयाँ बनाउन मिल्छ के पगालेर।
उसलाई मन परेन भने त्यसलाई बेचिदिउँला, त्यही पैसाले अर्को बनाएर ल्याइदिउँला नि, भइगयो नि होइन।
नत्र त्यसलाई किन बेच्न पर्यो र? मलाई ल्याइदिए नि भयो के।
ठिक छ, तपाईँले 3 तोला पनि भनेको छ, म ल्याइदिन्छु भने पैसा त कुरो
भाउजूलाई 3 तोला अनि मलाई चाहिँ कति तोला
त्यो भाउजू
तिमीलाई झन् 9 तोला आउँछ के
दिनु?
ए
आरिसे।
खोइ त अनि लिएर आएको
अहिले किन ल्याउँछन् त, वहीँ गरिदिन्छ।
ल्याइदिउँला क्या, ल्याइदिउँला झपक्क पाउदेखि शिरसम्म, गलादेखिका हातैभरि औँठी,
भन्ने मात्रै हो कि
ल अहिले यिनको दाइ आउँछन्, ल लिएर जानु।
गलामा चुरा ल्याइदिउँला। भन्नु चाहिँ भन नि नानी
नानी नभन्नु के, बुढी भन्नु।
बुढी, हेर भन्नु चाहिँ के के समस्या छ, के के आवश्यक छ, मलाई नभनिकन चाहिँ मलाई थाहा हुँदैन, मलाई सबै भन्नु, म सबै ल्याइदिन्छु।
ल जानु, अहिले यसको दाइ आउँछ।
सम्पत्ति भने तिम्रै भयो होइन, तिमी कसको मेरो, म कसको तिम्रो होइन।
हो यस्तो राम्रो जोडा खोजिदिएँ, मलाई त ढोगेर जाऊ तिमी त, धन्यवाद भनेर।
भाउजूलाई कोही मान्छेले ढोक्छ?
ल जाऊ के, अब अहिले तिम्रो दाइ आउँछन् के, जाऊ
ल ल जाउँ जाउँ, हिँडिहाल
हिँडिहाल जाऊ।
दाइलाई नभेटी जानु,
छे यिनी फेरि आँधी छिन् के, एक नम्बर कि आँधी।
दाइ, अहिले भोलि पर्सि भेटिहाल्छ नि, अहिले हिँडिहाल्नु क्या।
कुन
दाइले गाली गर्नु होला नि त नि, मलाई नभनी गयो भनेर।
फेरि
जो बहिनीको बहिनी
बुद्धि त छैन के, दुई चार थप्पड ल्याङ्ग हानेर बुद्धि चाहिँ अलि पलायन गराउनु होला यिनलाई।
यता सुन न, भोलि बहिनीको ठाउँ बहिनी भइहाल्छ, ज्वाइँको ठाउँ ज्वाइँ भइहाल्छ, एक दिन रिसाएर के गर्छ, भोलि माया गरिहाल्छ, हिँडिहाल्छ।
जानु जानु के,
ल ल ल ल हिँड अगाडि लगाएर हिँड, ल खोइ के बार रमाइलो खुसी गरेर हिँड,
ल है खुसी मन गर्ने त अँधेरी भएर हिँड्ने,
तपाईँलाई धेर भएको थियो, अब आनन्द भयो होला नि।
अँधेरी भएर हिँड्ने होइन नि त्यहाँ।
ल अलिक खुसी मन लगाएर हिँड न, अलि ल।
हामी त पहिला जाने बेला त बुर्कुसी मार्दै गएको थियौँ है, लासाङ लुसुङ गर्दै हिँड्ने छ्या। छिटो छिटो गयो हुन्थ्यो, गयो जान त।
के हेरेछौ
ए त्यहाँ बाख्रा आएको थियो, कसको कसको रहेछ भनेर हेरेको।
बहिनी? खै त
बहिनी खै बिहान घाँस काट्न गएकी आइछिनिन् के अरे, कहाँ गइन् त?
के अरे,
बिहान घाँस काट्न गएको आएको छिनिन् के।
के खाएर गयो के हो र?
खान त के खाएर जाने हो र, खै के खाइन् म त थाहा पाइनँ।
खाना खाकी हो र बहिनीले?
कसले खाएकै होला नि त, के केटाकेटी होइन नि, 1-2 वर्षको के के खाएर कसो गरी के कोकाइ कोकाइ गरेर खुवाइदिन पर्ने हो र। झिझो कुरा सुन्दा नि रिस उठ्छ म त।
त बुढो को हो आएको थियो र त?
ए आएको थियो भने त्यसैसँग पहिला गइनु होला खोइ।
हावातालको कुरा नगर है।
कस्तो हावातालको कुरा र लावातालको कुरा हो र?
पहिलो गाए होलिन् कि पठायौ तिमीले?
मैले किन पठाउँछु र? मलाई काम छैन, तिम्रै बहिनीलाई पहिला पठाएर बस्छु म।
दुनियाँ कुरा गरेर बस्थ्यौ त, तिमीले बोलाएको त होला नि।
उहाँ तिम्रो दाइले खुट्टा उँधो खुट्टा उँगो, तपाईँले खै उँगो खुट्टा उँधो मुन्टो गरेर खुर्सानी धुवाउँछु फेल भइस् भने भन्नुहुन्थ्यो अरे।
कसले भन? नचाहिने नचाहिने कुरा नगर है,
त्यही सुनेको थिएँ के अरे मैले त गामतिर, अनि त्यही भन्दै थिएँ तिनलाई पनि।
पागल जस्तो। किन डर देखाइदिएको?
के डर देखाइदिन्छु र? चारचोटि फेल हुँदा नि डराउनु पर्दैन।
के डराउने? डराएर चाहिँ इक्जाम राम्रो हुने हो?
हजुर के थाहा त के हुने हो।
हौसला दिएर राम्रोसँग पढ भनेर अनि पढाए पो अनि पो हुन्छ त।
मोबाइल सोबाइल लगी छिनिन् त्यहीँ भित्र छ।
होइन तैँले साँच्चीकै कहाँ पठाइस् भन् त नधाती।
के हेर्दै गरेको? कहाँ गयो के बहिनी? मोबाइल किन खोसेर राखिस् त?
मैले किन खोजेर राख्छु र, आफै त्यहाँ राखेर गइरहेछिन्। मलाई के
त्यो मान्छे के गर्न आएको थियो त अनि?
को मान्छे?
त्यो बुढो बुढो मान्छे आएको थियो अरे त,
बुढो मान्छे जति जम्मै यही घर आएको हुन्छन् र।
यहीँ आएको थियो अरे मान्छेले भनेछन्, मलाई फोन गरेछन्।
ए म थाहा भएन। हेर त मेरो कपाल कति राम्रो देखियो, अस्ति किनेको, सुरुरु सुरुरु।
धेरै खेला चाहिँ जस्तो नगर है, फेरि म भोलि तैँले पठाएको रहेछ केही कसो मेरो बहिनीलाई केही कसो दायाँ बायाँ नराम्रो काममा पठाएकी रहेछस् भने गालासालो पड्काउँछु मैले।
नराम्रो काममा होइन क्या, बिहे गरेर पठाइदिएको हो।
बिहे गरेर पठाइदिए रे,
खर्चै जोगियो त झन् ढुक्क भयो त। अब
मलाई एक शब्द नसोधेर मेरो बहिनीको बिहे कसरी गरिस्?
तिमी खालि त फेल भएको भए गर्ने, तिमी पढाउने भनेको भनाइ गर्ने, कति खर्च गर्ने हो, उल्टा बिहामा नि खर्च ती त आमा
खर्च तँलाई गर्नु परेछ कि मैले?
तिम्रो जाने र मेरो जाने एउटै होइन। तिम्रो सम्पत्ति जानु भनेकै मेरो सम्पत्ति जानु हो, मेरो सम्पत्ति जानु भनेकै।
कोसँग पठाइस्? कहाँ हो घर?
घर धेरै टाढा होइन कि, त्यति नजिकै हो।
कस्तो पागल आइमै रहेछ।
39 वर्षको मान्छे
अब मैले त्यो बहिनीलाई फिर्ता ल्याएर तँलाई चाहिँ मैले पठाउँछु पक्का। तँलाई त
पागल जस्तो मान्छे रहेछ यो पनि। म त अचम्मै पर्छ, झ्याउ लाग्छ। कस्तो कुरा गर्छ के कुरा पनि। कहाँबाट ल्याउँछ त यसको बहिनीलाई खोइ, जहाँसुकैबाट ल्याउँछ, भेट्टाए पो ल्याउने त बुढोले कहाँ पुऱ्याइसक्यो। फोन गरेर बरु भन्दिनँ बरु। हेलो, कहाँ हुनुहुन्छ? ए अलि छिटो छिटो जानु है, त्यसको दाइ खोज्न आहा, दुकुरेर जानु त, त्यसलाई लिएर दुकुर्नु। ल ल ल ल, त्यसको दाइ आहा, रिसिएर आहा, मार्छ नि त्यसले त फेरि, जोगिनु। ल भनिदिए के अरे। अब बुढोले बचाए बचाउँछ, नबचाए अब आउँछ, म के गर्ने, आउने सुन्ने जाने भयो। त्यसलाई बरु सुनिदिन्छ त बुढोले भन्न पर्ने रहेछ, म नै यतै फर्काम त कि टेन्सन मात्रै भयो।
हिँड हिँड, आउ न आऊ, हिँड न, लात नमान के है, तिम्रो दाइ आइसक्यो अरे।
दाइ आउनु भयो रे?
अँ
त्यसो भए त म दाइसँग कुरा गरेर मात्रै जान्छु।
दाइलाई फेरि उस गर्छु, आऊ न आऊ छिटो,
दाइसँग कुरा गरेर जान्छु के म जान्न कि दाइ आउनुहुन्छ अनि दाइसँग कुरा गरेर जान्छु। दाइले के भन्नुहुन्छ अनि त्यही गर्छु।
के पनि भन्दैन, जाउँ आऊ, जाऊ न जाऊ आऊ जाउँ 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 जाउँ।
दाइ आएपछि जान्छु के। जान्नु भनेको के दाइ आएपछि, दाइ आइसक्नु भएको छ, अब दाइसँगै कुरा गरेर जाउँ न त अनि।
हेर फेरि ठुलो मान्छे किन अलि लामो लामो पाल लगाएर हिँड न, के लुसु लुसु गरेर हिँड्यो भने
सक्दैन म हिँड्न।
आऊ न आऊ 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 जाउँ, हिँड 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 हिँड, अलि लामो लामो खुट्टा हिँड क्या, मलाई हेपेको त जान्छ कि जाँदैनस्?
जान्न के म जान्न, म जान्न, जान्न।
मलाई हेपेको छिटो आइज,
मेरो दाइ आएपछि मात्रै जान्छु।
त हिँड्छ हिँड्दैन
जान्न म, अब त झन् जाँदिनँ।
तँलाई मैले मलाई हेपेको तैँले
अहिले पिट्नेले भोलिपल्ट
तेरीमा तँलाई भने नमाने किन तैँले? हँ तँ भने किन मान्दैनस्? तँ भने मान्दैनस्? ल खा तँलाई, तँलाई ल खा तँलाई, ल खा तँलाई।
ए यो त मेरो बहिनीलाई कसले ए किन कुटेको तपाईँले? को हो तिमी?
मलाई यसले कुट्यो।
को हो तिमी? मेरो बहिनीलाई किन पिटेको? हँ?
मलाई चिने छैन?
यसले मलाई कुट्यो। भाउजूले जबरजस्ती मलाई बिहे गरिदिएर पठाइदिनु भएको।
पागल जस्तो बुढो रहेछ, कहाँ हिँडेको त अनि किन हिँडेको?
यसले मलाई कुट्यो। तपाईँले म त मुन्टो पारेर धुवा लाउँछु भन्नुभएको थियो अरे, खोर्सानीको धुवा लाउँछु त्यसलाई बिहे गर्ने भन्नुहुन्थ्यो अरे।
मैले त्यस्तो भनेकै छैन।
त्यही भएर भाउजूले जबरजस्ती बिहा गरिदिनु भएको मलाई। यसले
उसँग बिहा गरेर कसले गराइदिएको तपाईँलाई? हँ?
उसले राजु भन्यो, खुसी भन्यो, मैले लिएर हिँडेँ।
भाउजूले गराइदिनु भएको, यसले मलाई कुटेको।
कसरी खुसी भन्नु?
उसैलाई सोध्नु न,
कोसँग सोधेर ल्याएको?
म बिहा गर्दिनँ भन्दा भन्दै यसले ल्याएको भाउजू।
अर्काको बहिनी कोसँग सोधेर ल्याएको तपाईँले?
यो मेरो श्रीमती हो, तिम्रो अधिकार लाग्दैन।
कस्तो अधिकार लाग्दैन? त्यसै श्रीमती हुन्छ?
मेरो अधिकार हो।
मेरो बहिनी हो।
हो, उसको भाउजूले मसँग 3 तोला सुन माया छ बहिनी बिहे गर्नलाई।
ए त्यो आइमाईले 3 तोला सुन लिन्छु भनेर तिमीले 3 तोला सुनमा चाहिँ मेरो बहिनी किन्न खोजेको?
मैले 3 तोला सुन लिएर आएको छु, उसलाई दिएर।
लिएर मान्छेलाई चाहिँ सुन चाँदी पैसामा तौलेर लिन मिल्छ?
अब तिम्रो अधिकार लाग्दैन, मेरो श्रीमती हो, मेरो अधिकार लाग्छ।
अझ मेरो बहिनीलाई,
कहाँ भाइ भने
मलाई पिटेको दाइ,
अझ मेरो बहिनीलाई ल्याउँदा ल्याउँदै बाटोमा पिट्ने होइन? तपाईँ हेर्दाखेरि पनि उमेरले पनि मेरो बाउ भन्ने सम्मानको मान्छेले है 3 तोला सुन मेरो स्वास्नीसँग दुनियाँ जालझेल गरेर तिमीहरूले उ गरेको, म त्यो मेरो स्वास्नीलाई पनि मैले पिट्छु र तपाईँ पनि अबदेखि अनुहार नदेखाउनु होला मेरो बहिनीको वरिपरि।
पिटे होइन, अब त मेरो भयो, अधिकार मेरो लाग्छ।
कसरी तिम्रो हुन्छ?
किन
कसरी तपाईँको हुन्छ? यो कुरा क्लियर गर्नु। तपाईँले न सिन्दुर हालेको, न पोटे लगाएको, न केही गरेको, यत्तिकै कसैले
अब मेरो अधिकार लागिसकेको छ बाबु, तिम्रो के पनि लाग्दैन, मेरो रोक्न पाइँदैन, छुन पाउँदैन।
त्यसरी अधिकारको कुरा नगर्नु है। मैले फेरि यही ढुङ्गाले फेरि टाउको फुटालिदिन्छु नि मैले, बुढो बानसा।
ए छिटो आइज,
अझ छिटो आइज।
ए मेरो श्रीमती भन्छ त, ए आइज, ए आइज।
अझ मेरो बहिनीलाई उ गर्ने मैले हानम, अहिले टाउको साउको फुटालिदिन्छु मैले।
टन्नै मारेन, मेरो स्वास्नी पनि खोजेर लैगयो यसलाई।
यस्ता लफङ्गा मान्छे, यस्ता पागल जस्तो मान्छेको पछाडि लागेर त पनि किन हिँड्छस् त? अनि भाउजूले जे भनेर गुखा भनेपछि खान्छस् यत्रो एसएलसीसम्म पढ्न लागेको मान्छे,
अनि भाउजूले जबरजस्ती पठाइदिनु त, म बिहा गर्दिनँ भनेको त, अनि भाउजूले जबरजस्ती पठाइदिनु भएको।
त पनि सोझी त्यस्तै छस् के?
फेरि तपाईँले नै मलाई पिट्नुहुन्छ।
अनि यस्तो बुढो मान्छेसँग म गर्दैन भनेर भाग्न सकिनेस्? हिँड गर खुरुक्क।
मैले भनेको त हो नि,
अबदेखि त्यस्तो दुनियाँ भाउजूले को कोले गाउँका मान्छेले भनेर को कोसँग लगाइदेलान्, त्यसको पछि नपर है, खालेस् नि फेरि पिटाइ।
अब त पर्दिनँ।
लु यताबाट हिँड, यताबाट मान्छेले देख्छन्। कोसँग बोल्छेस् फेरि त?
कहाँ गइथ्यौ तिमी?
तिमीले नै बिहा गरेर जा भनेर पठाएको होइन?
ए बा,
मेरो बहिनीलाई त त्यहाँ खुर्सानी पोलेर झार्छ भनेर भन्थिस् रे त।
त्यही भन्नुभएको भाउजूले
कहिले?
हँ, त्यही डर देखाएर
मलाई, त्यही भनेर जान्छ भनेको, जाकी जा भन्नुभएको।
तैँले मेरो बहिनीको बिहा गराइदिने, बुढोसँग नि सुन मागेको थिइस् रे त। 3 तोला सुनमा बेच्ने मेरो बहिनीलाई
तैँले दिन सकेनस् त के गर्नु त नि? किन फर्केर आएको त?
तैँले दिन सक्।
किन
अझ हान्छस्, अझ हान्छस्, मेरो बहिनीलाई हान्छस्। तँलाई त बढी भोकिस्, त चाहिँ निस्कि मेरो घरबाट।
एउटा टुङ्गो लगाइदिएपछि गएर घर गरेर खान सकिन्न भनेको के?
तपाईँलाई धेर भएर हुन्छ, मेरो दाइलाई धेर भएको छैन।
टुङ्गो लगाउने त्यस्तो बुढो बाउ जस्तो मान्छेसँग मेरो बहिनी सोझी साझी छ
तेरो बाउ 39 वर्षको हो।
भनेर 39 वर्षको हो त्यो, 60 वर्ष पुगिसकेछ।
हो र के? मैले जन्म दर्ता हेरेको हो के?
जन्म दर्ता हेर्छस् तैँले? तँलाई त तैँले यही गर्नलाई तैँले बसेछस् मेरो घरमा। राम्रोसँग मेरो बहिनीलाई खान लान देली, राम्रोसँग पढाउली भनेको त सोझी यसको
भाउजूले मलाई ट्युसन पनि पढ्न दिनुहुन्न, कोचिङ पढिरहेछन् सबै साथीहरू, पढ्न नि दिनुहुन्न।
10 चोटि फेल हुन्छ त किन पढ्ने नि?
दुनियाँमा भुलाएर फेरि मेरो बहिनीलाई बिहा गरिदिँदो रहेछ पागल जस्तो आइमै।
तपाईँले खालि काम लाएर पो हो नि म फेल भएको। म बिहा गर्दिनँ भनेको हो, भाउजूले जाकी जा भनेर।
अबदेखि फेरि यसले के के भन्छ त्यस्तै नचाहिने नचाहिने काममा लगाएर त नगएस् नि फेरि।
मैले भनेको त हो नि, मेरो दाइ नआइकन जान्न भनेर। म बिहा गर्दिनँ भनेको भाउजू अहिले
जान्छु जान्छु, दाइ आउन भन्दा छिटो मलाई पठाइदिनु भन्थे।
दुनियाँ फाल्टु कुरा नगर है।
नचाहिने कुरा गर्नुहुन्छ।
हेर अबदेखि यस्तो गरिस् भने नि तेरो के गर्छु मैले जानेछु। तँलाई चाहिँ उल्टाङ्गो पारेर झुन्डाएर अनि
ठिक्क पर्यो
कतिसम्म बदमास हुन सकेकी हो।
मेरो दाइसँग छुटाउनु।